लटेले खत्रै बोलो है, डेन्जर हो क्या म त। क्यान तर तर तर्किन्छ यस्तो राम्रो भाले पाएपछि। आउन सँगै बसौँ के हुन्छ र। ए आज भरे उमासित सँगै बस्ने कुरो छ। आउन डार्लिङ। अनि यिनलाई त भालेले पोथीलाई छेकेकै छेके छेकै हाल्न पर्यो त।
मेरो नाम चाहिँ धनपति खतिवडा, त्यसपछि मेरो नाम रोशन खतिवडा राखिदिएँ। त्यस पछाडि मैले पछाडि आफै चेन्ज गरेर पवन खतिवडा राखेँ। अहिले आएर म्याकुरी भन्छन् सबैजनाले। मेरो नाम के हो म आफैलाई कन्फ्युजन हुन्छ, म के भन्ने।
अब आज सुटिङमा आउनु भएको छ बाबुहरू, रमाइलो भएको छ। खुराक भन्दा पनि धेरै थाकियो बाबु।
दर्शकबिन, आज म तपाईलाई नेपालका टप कमेडी सिरियलको बारेमा केही चर्चा गर्नेछु। नेपालका जति पनि कमेडी सिरियल रहेका छन् तीमध्ये सबैभन्दा उत्कृष्ट र नेपालीले एकदमै मन पराएको सिरियल कुन कुन हुन् त? तपाईले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला, तर टाइटलसँगको कथा एकदमै स्पष्ट पार्ने खालको हुन्छ। आउनुहोस् सुरु गरौँ। पछिल्लो समयमा नेपालीले मन पराएका सिरियल म्याकुरी, सक्किगोनि, भद्रगोल अन्य विषयका सिरियलहरू पनि छन्। यी सिरियल नेपालीलाई एकदमै मन परेको देखिन्छ, किनभने यी सिरियल आफैमा कमेडी, आफैमा जनचेतना विषयहरू र अन्य व्यङ्ग्यात्मक र समय सान्दर्भिक कथावस्तु भएकोले पनि नेपालीले मन पराएको जस्तो देखिन्छ। आउनुहोस् सुरु गरौँ। पछिल्लो समयमा नेपालीले छोटो समयमा नेपालीको मनमा बस्न सफल म्याकुरी सिरियलबाट नेपालीहरूले भरपूर्ण मनोरञ्जन लिइरहेका छन्। यो सिरियलमा अभिनयमा रहेका जति पनि राष्ट्रिय सम्मानित कलाकारहरू हुनुहुन्छ, उहाँहरूको अभिनय तथा कमेडीले नेपालीको मन जित्न सफल सिरियल भित्र पर्दछ। यस म्याकुरी सिरियलभित्र भएका केही प्रचलित शब्दहरूलाई तपाईलाई म केही सुनाउन चाहन्छु। यसैगरी अर्को सिरियल सक्किगोनि रहेको छ। सक्किगोनि सिरियलले नेपालीको मन यसरी जितेको छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो सिरियललाई सम्मान स्वरूप मनोरञ्जन लिइरहेका छन्। यस सिरियलमा देखाइने कुनै पनि विषय हुन्, ती विषय समय सान्दर्भिक विषयमा आधारित भएर बनाइने भएकोले व्यङ्ग्य चेतनामूलक संस्कार स्वाधीनतामा आधारित भएको सिरियल मानिन्छ। त्यसैले गर्दा नेपाली सिरियल मध्येको पछिल्लो समयमा उत्कृष्ट बनेको सिरियल मध्ये सक्किगोनि सिरियल बेस्ट रहेको नागरिकहरूले बताएका छन्। त्यसैगरी अर्को सिरियल भद्रगोल रहेको छ। पहिलेको समयमा एकदमै चर्चामा आएको सिरियल भद्रगोल रहेको थियो। पछिल्लो समयमा भद्रगोल नामबाट टुक्रिन गएको सिरियल सक्किगोनि थियो। भद्रगोल पछिल्लो समयमा नेपालीले मन पराइरहेका छन्। जहाँ जतासुकैबाट भए पनि सबै सिरियलले आफ्ना आफ्नो क्षेत्रबाट नेपालीलाई मनोरञ्जन दिइरहेका छन्। यी नेपालका बेस्ट सिरियल आज हामीले हेर्न र मनोरञ्जन लिन पाइरहेका छौँ। अझै यी सिरियलबाट राम्रा राम्रा प्रस्तुति हेर्नको लागि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू प्रतीक्षामा रहेको जानकारी पनि गराउँछौँ। सम्पूर्ण सिरियल उत्पादन गर्ने कलाकारप्रति विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि आउने दिनमा नेपालीले अझै यी सिरियललाई सम्मान स्वरूप मनोरञ्जन तथा माया गरिदिनुहोला। अन्त्यमा तपाईलाई यी सिरियल मध्ये बेस्ट सिरियल कुन लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला र आउने दिनमा नयाँ नयाँ न्युज प्राप्त गर्नको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। जाँदा जाँदा एक लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आउने भिडियो अपडेट गराउनेछु। धन्यवाद।
आउन सँगै बसौँ के हुन्छ र। ए आज भरे उमासित सँगै बस्ने कुरो छ। आउन डार्लिङ। अनि यिनलाई त भालेले पोथीलाई छेकेकै छेके छेकै हाल्न पर्यो त। ए आज भरे उमासित सँगै बस्ने कुरो छ, तर म त बस्दिनँ घरमा बुढो छ, तर म त बस्दिनँ घरमा बुढो छ। ए हिजो सँगै बसौँ भनिन् तानिन् आफ्नै खाटामा, हिजो सँगै बसौँ भनिन् राखिन् आफ्नै खाटामा, राति बुढो आएछिन् हानिन् लट्टाले।
है। अहिले गीत पनि अचम्म अचम्मका आउँछन्। अनि अहिले प्रकाश सपुतको एउटा गीत छ, फेरि हेर्नुहोस् है, कस्तो खालको गीत छ भन्दाखेरि ओहो त्यो गीत अचम्मै छ हेर्नु। विदेशबाट कस्तो छ नि है, विदेशबाट श्रीमान कमाउन जान्छ, फर्किँदाखेरि त्यो है कति गाह्रो छ त्यो। तर एउटा जडिया श्रीमान स्वर्ग हुँदाखेरि श्रीमतीले कसरी गीत गाउँछ सुन्नुहोस् है। हे स्वर्गको बाटो, कसलाई ग्यास्ट्रिक भयो? ग्यास्ट्रिक छुट्या छुटेको छ। हे स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि। मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्का पार्नु ज्यान फाल्ने दबाईलाई। बोल गीत कति राम्रो छ बोल, तर आजभोलि केटाकेटी भेट भए खोल बोल भन्दैनन्, खोल भन्छन्। जस्तो कस्तो भन्दाखेरि है, केटाकेटी होटलमा गए, चट्ट डेटिङ बस्न गए होइन, डेटिङ बस्न गए, अनि फेरि केटीले भन्छन् क्या, मलाई त कस्तो डर लाग्यो यो होटलमा पुलिस चेकिङ आउँछ कि भन्छ। फेरि हाम्रो पुलिस दाईहरू पनि कता जानुभयो, ऊ त्यहाँ हुनुहुँदो रहेछ क्या। ए पुलिस दाई, हाम्रै पुलिस दाईहरू फेरि केटाकेटी डेटिङ बसेछ त्यहाँ पनि समाउनु जाने क्या। बरु समाउने छ भने घुस खाएकोलाई समात्नुहोस्, भ्रष्टाचारीलाई समात्नुहोस्। जब एउटा केटाकेटी माया प्रेम गरेको होटलमा चेकिङ जाने तपाईँ, आजबाट हामी माया गर्ने जोडीहरू जुनसुकै कुनामा छ आजबाट चेकिङ हुँदैन। म त हजुर नेपाली प्रहरी ड्युटी गर्छु, घुस सेवन नहरी। सर ठिक बोले कि के बोले है? अनि फेरि समाएर चौकीमा